पछिल्लो समय उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीहरूको आकर्षण विभिन्न विदेशी मुलुकतर्फ बढ्दो छ। जापान, अस्ट्रेलिया, कोरिया लगायतका देश अग्रस्थानमा देखिए पनि भारत कम लागत र सहज प्रक्रियाका कारण नेपाली विद्यार्थीहरूका लागि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। विशेष गरी मेडिकल क्षेत्रमा अध्ययन गर्ने चाहने विद्यार्थीहरूका लागि भारत उपयुक्त स्थल बनिरहेको छ। त्यसै सन्दर्भमा दमकको बेलडाङ्गी रोडमा सञ्चालनमा रहेको क्याम्ब्रिज एजुकेसन एब्रोडले भारतको बेङ्गलुरु स्थित आदित्य कलेजसँगको सहकार्यमा जिएनएम नर्सिङ अध्ययनका लागि नयाँ इन्टेकको काम सुरु गरेको क्याम्ब्रिज एजुकेसन एब्रोडका दमक प्रबन्धक आरएन सिमखडाले जानकारी दिनुभयो।
विद्यार्थीलाई बाहिर जानको लागि केही क्लासेसहरू गर्नुपर्ने छ, जस्तो आइएल्स, टोफल्सहरू, पिटी होइन, त्यो क्लासहरू हामीसँग सञ्चालनमा छन्। विद्यार्थीहरू अहिले पढिराख्नु भएको छ। र बाँकी भनेको डकुमेन्टेसन गाइडलाइन, बाहिर जाने विद्यार्थीलाई जुन गाइडलाइन दिनुपर्ने हुन्छ विद्यार्थीहरूले, त्यो गाइडलाइनको काम पनि हामीले गरिराखेका छौँ।
कुन कुन देशको लागि त?
हामीहरूले अहिले अध्ययनको लागि भनेको विभिन्न 5-6 वटा मुलुकमा काम गरिरहेछौँ। ती मुलुकलाई म पछि प्रष्ट बनाउँदै लिएर जानेछु र अहिले तत्काल मैले काम गर्नलाई र काम गर्ने अहिले जुन इन्टेक सुरु भएको, एडमिसन सुरु भएको भनेको इन्डियाको छ र हामी इन्डियालाई फोकस भएर काम गरिरहेछौँ। इन्डियाको पनि टिपिकल अब सीमित कोटा भएको कारणले गर्दाखेरि जिएनएम नर्सिङलाई अब केही दिन, एक हप्ताको मात्रै समय भएकोले गर्दा हामी अहिले फोकस चाहिँ जिएनएम नर्सिङको लागि आदित्य कलेजसँग एसोसिएट भएर काम गरिराखेका छौँ।
प्रबन्धक सिमखडाका अनुसार भारत अन्य देशको तुलनामा कम लगानीमा गुणस्तरीय शिक्षा प्रदान गर्ने मुलुक हो। साथै भिसा नचाहिने, कुनै अध्यागमन पार गर्नु नपर्ने लगायत अन्य सहज प्रक्रियाले गर्दा पनि जटिलता नहुने तर पढाइको गुणस्तरीयता अन्य विदेशको जस्तै रहने उल्लेख गर्नुभयो।
इन्डियामा तपाईँको अध्ययन गर्न जाने विद्यार्थीलाई अत्यन्तै सहज छ, न भिजाको आवश्यक छ, त्यो चाहिँ प्राय सबै विद्यार्थी अभिभावकलाई थाहा भएको कुरा पनि हो। हामीलाई इभन पासपोर्ट चाहिएन, एउटा सिटिजनको कारणले गर्दा पनि हामी त्यहाँ जान सक्छौँ। प्रोसेसको हिसाबबाट जाने हो भने जम्मा हामीहरूलाई अध्ययन गरिसकेको, नेपालमा अध्ययन गरिसकेको +2 सकेका छौँ या त ब्याचलर सकेका छौँ, त्यो दुईवटा डकुमेन्ट भएपछि हामीले इन्डियाको एडमिसन पाउँछौँ। हामीले ब्याङ्क प्रोसेस गर्नु पर्दैन, कागज कुनै पनि तपाईँको डकुमेन्टेसन एनुअलदेखि लिएर जति पनि झन्झटिला प्रोसेसहरू छन् अरू देशमा अध्ययन गर्न जानका लागि र भिजा रिजेक्सनका केसेसहरू पनि देखिन्छ अरू देशमा भने इन्डियामा चाहिँ अध्ययन गर्न जानको लागि हामीले नेपालमा सकेको डिग्रीको सर्टिफिकेट कम्प्लिट गरिसकिसके पछाडि उहाँ जानको लागि अरू कुनै पनि झन्झटिलो प्रोसेस गर्नु पर्दैन। सबैभन्दा सजिलो पक्ष त्यो भयो। र पढाइको गुणस्तरीयताको कुरा तपाईँले मलाई सोध्नुभयो। पढाइको गुणस्तरमा हामीले कसरी पनि यसलाई हेरेका छौँ भने हाम्रा दसौँ वर्ष अगाडिदेखि काम गरेर पास आउट भएर आइसकेका विद्यार्थीहरू नेपालको जुन टियुसँग इक्विभ्यालेन्स सम्बन्धित जुन सर्टिफिकेट दिने सम्बन्धित युनिभर्सिटीहरू छन् त्यहाँ गएर इक्विभ्यालेन्स गरेर अन्य देश पनि अध्ययनका लागि गइसकेको हुनाले गर्दाखेरि गुणस्तरीयमा कुनै पनि समस्या आजसम्म हामीहरूले भेटेका छैनौँ र भोलिको दिनमा पनि आउँदैन।
विद्यार्थीहरूको आकर्षणलाई ध्यानमा राख्दै क्याम्ब्रिज एजुकेसन एब्रोडले विशेष उपहार योजना पनि ल्याएको छ। जिएनएम अध्ययनका लागि भारत जान चाहने विद्यार्थीहरूले यस योजना अन्तर्गत अतिरिक्त सुविधाहरू प्राप्त गर्न सक्ने उहाँले बताउनुभयो।
हामीहरूले अहिलेको मैले केही कुरा अगाडि पनि थोरै छुवाएको छु यो विषयमा। आदित्य नर्सिङ कलेज भन्ने जुन कलेजसँग मैले अहिले काम गरिरहेको छु त्यसलाई चाहिँ एउटा विषयलाई सीमित समय र सीमित कोटा भएको कारणले गर्दाखेरि अहिले हामीहरूले जिएनएमको लागि बढी फोकस भएर काम गरिराखेका छौँ। यसको लागि अब सिट पनि केही सिटहरू मात्रै बाँकी छन् र समय अवधि पनि धेरैमा 8-10 दिन मात्रै बाँकी रहेको हुनाले गर्दाखेरि इन्डियाको बेङ्गलोरमा अवस्थित आदित्य नर्सिङ कलेजमा जिएनएम नर्सिङको लागि हामी केही समय चाहिँ फोकस भएर लागिरहेछौँ र यो सकिएपछि हामी अरू विभिन्न विषयवस्तुहरू लिएर फेरि हामी आउनेछौँ। यसमा मैले केही तयारी गरिराखेको छु। अब एउटा इन्सुरेन्सको पार्ट पनि हामीहरूले खोजी गरिराखेका छौँ, जो चाहिँ पढाइ अवधिभर विद्यार्थी अध्ययन गर्न जाँदै गर्दाखेरि कुन माध्यमबाट विद्यार्थीलाई समेट्न सकिन्छ, केही साथीहरूसँग यो विषयमा छलफलको विषय मैले राखेको छु। यो एउटा निर्णयमा पुगिसकेको छैन, सायद यो चाँडै हामीले यसलाई निर्णयमा लिएर जानेछौँ। र दोस्रो कुरा, अहिले अब जुन कोर्सको लागि जिएनएमको लागि मात्रै मैले एउटा अफर राखिदिएको छु हरेक विद्यार्थीहरूलाई, जो अब अहिले यो हरितालिका तिज जो छोरी मान्छेको एउटा चाडको रूपमा पनि हेरिएको छ, हेरिन्छ र धेरै वर्ष अगाडिदेखि मनाउँदै आएको चिज पनि हो। र यो विषय अध्ययन गर्न जाने पनि हाम्रा छोरीहरूले नै पढ्न जाने भएको कारणले गर्दाखेरि उहाँहरूलाई अध्ययन गर्न जाँदै गर्दा र एडमिसन कम्प्लिट भइसकिसके पछाडि एउटा बम्पर उपहार भनेर मैले संस्थाको तर्फबाट राखेको छु। त्यो चाहिँ मैले हरेक विद्यार्थी आउँदै गर्दा र एडमिसन गर्दै गर्दा त्यो जानकारी गराउने योजना बनाएको छु।
जिएनएम पढ्नका लागि कक्षा 12मा जुनसुकै विषयमा पढेकाले पनि आवेदन दिन सक्नेछन्। कम्तीमा 1.6 जिपिए भएको विद्यार्थी र विज्ञानमा अझ कम जिपिए भए पनि यो कोर्स गर्न सक्ने बताइएको छ। विगत 10 वर्षदेखि दमकमा सञ्चालनमा रहेको क्याम्ब्रिजले विभिन्न मुलुकमा अध्ययनका लागि जाने विद्यार्थीहरूलाई भाषाको अध्ययनसँगै डकुमेन्टेसन लगायतका कामहरू गर्दै आएको छ।